नमस्कार, नेपाल लाइभ समाचारमा स्वागत छ। म अस्मिता भट्टराई। सुरुमा प्रमुख समाचार शीर्षकहरू। प्रचण्ड नेतृत्वको सरकारले गरेको सिफारिसमा 1000 बढी कैदी संविधान दिवसमा माफी पाएर छुट्दै उजुरीको म्याद सकिएपछि सिफारिस हुने अन्तिम संख्या तय हुने। प्रधानमन्त्री केपी शर्मा ओलीको अभिव्यक्तिप्रति प्रचण्डले गरे कटाक्ष। अब जनताको राउन्ड किक कस्तो हुन्छ भन्ने ओलीले देख्ने जवाफ। तीजमा महँगा गहना लगाएर बालबच्चा बोकेर पशुपति नआउन कोषको आग्रह। दर्शन गर्न आउने भक्तजनका लागि सबै तयारी पूरा। अमेरिकाको जर्जिया स्थित एक विद्यालयमा 14 वर्षीय बालकले गोली चलाउँदा 4 जनाको मृत्यु। गोली प्रहार गर्ने बालक विद्यालय हाताबाटै पक्राउ। र आईसीसी मेन्स T20 विश्वकप एसिया क्वालिफायर एमा सिंगापुरले मंगोलिया विरुद्ध 5 बलमै खेल जित्यो। मंगोलिया टोलीका लागि कुनै ब्याटरले दोहोरो अङ्कमा रन बनाउन सकेनन्।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
अब समाचार विस्तारमा। सरकारले एकै पटक 1000 भन्दा बढी कैदीको बाँकी सजाय मिनाहा गरेर छाड्ने तयारी गरेको छ। असोज 3 गते संविधान दिवसका अवसर पारेर उनीहरूलाई सजाय मिनाहा गरेर थुनामुक्त गर्न लागि हो। कारागार व्यवस्थापन विभागले असार 9 गते 7 दिने सार्वजनिक सूचना आह्वान गर्दै 620 जना कैदीको सजाय मिनाहाका लागि नामावली निकालेको थियो। उनीहरू छुटेका छैनन्। विभागले मंगलबार फेरि 492 जनाको नामावली सहित 7 दिने सूचना निकालेको छ। सजाय मिनाहा गर्न लागि उनीहरू विरुद्ध कुनै उजुरी वा गुनासो भए दिन सूचनामा भनिएको छ। कारागार व्यवस्थापन विभागका प्रमुख जयनारायण आचार्यले असार 9 गते र भदौ 16 गते निकालिएका नामावलीका कैदीलाई माफी मिनाहाका लागि अब एकै पटक सिफारिस हुने बताएका छन्। विभागले अघिल्लो पटक निकालिएको 620 जनाको सूचीबाट 19 जनाको नाम हटेको जनाएको छ। उजुरी र गुनासो आएपछि उनीहरूको नाम हटाइएको बताइएको हो। अब यसपटक कैद माफी मिनाहाका लागि करिब 1000 जनाको नाम सिफारिस हुनेछ। कारागार व्यवस्थापन विभागका प्रमुख आचार्यले पछिल्लो सूचीमा उजुरीको म्याद सकिएपछि सिफारिस हुने अन्तिम संख्या तय हुने बताएका हुन्। अदालतले न्यायिक निर्णयको परिणामस्वरूप तोकिएको कैद सजाय कार्यकारिणीको स्वेच्छाचारी तजबिजमा माफी मिनाहा वा कैद कट्टी हुन नसक्ने फैसला गरेको थियो। माफी दिँदा पीडितको कुनै जानकारी नै नभएको कुरालाई सर्वोच्चले केन्द्रमा राखेर कैद माफीलाई बदर गरेको हो। कैद कट्टा नियमावली संशोधन गरेर ज्यान मार्ने कसुरको हकमा पीडितको सहमति लिएर मात्र कैद मिनाहा गर्नुपर्ने व्यवस्था गरिएको छ। विद्यमान व्यवस्था अनुसार 2075 भदौ 1 गते भन्दा अगाडि भएको अपराधको हकमा 40% र त्यसपछि भएको अपराधको हकमा 50% सजाय काटेकालाई बाँकी कैद छुट दिन सकिने व्यवस्था छ। तर कतिपय अपराधका हकमा यस्तो व्यवस्था आकर्षित हुँदैन। सरकारले नियमावली संशोधनपछि ज्यान सम्बन्धी कसुरका कैदका हकमा पीडितका आफन्तको सहमति लिएर मात्र उनीहरूलाई माफी मिनाहाका लागि सिफारिस गरेको छ। संशोधित नियमावली अनुसार ज्यान सम्बन्धी कसुरको हकमा पीडित आफै वा निजको पति, पत्नी, बाबु, आमा, छोरा, छोरी, बाजे वा बजैले सहमति दिनुपर्ने भनिएको छ। शर्तसहित प्रतिबन्ध हटाउने सरकारको निर्णयपछि टिकटकका प्रतिनिधिहरू काठमाडौँ आएका छन्। उनीहरूले बुधबार सञ्चार तथा सूचना प्रविधि मन्त्रालयमा सरकारले राखेका शर्तहरूबारे छलफल गरेका छन्। टिकटकको सिंगापुर स्थित कार्यालयबाट आएका 3 जना प्रतिनिधिले सरकारले राखेका शर्तहरू पूरा गर्ने प्रतिबद्धता पत्र तुरुन्तै दिन सकिने बताएका मन्त्रालय स्रोतले जनाएको छ। टिकटकले सरकारले राखेका शर्त बाहेक अन्य विषयमा पनि नेपाल सरकारलाई सघाउन सक्ने बताएका हुन्। सामाजिक सद्भाव खलबल्याएको भन्दै सरकारले 27 कार्तिक 2080मा टिकटक बन्द गरेको थियो। त्यसको करिब 9.5 महिनापछि गत 6 भदौमा सरकारले शर्तसहित टिकटकमाथिको प्रतिबन्ध हटाएको हो। टिकटक नेपालमा दर्ता हुनुपर्ने, पोइन्ट अफ कन्ट्याक्ट अर्थात् सम्पर्क केन्द्र तोक्नुपर्ने, नेपालको पर्यटन प्रवर्धन, डिजिटल सुरक्षा, डिजिटल साक्षरता, सार्वजनिक शिक्षाका क्षेत्रमा सहयोग गर्नुपर्ने शर्त सरकारले राखेको थियो। सञ्चार मन्त्रालयका अधिकारीहरूले बुधबार भएको छलफलमा टिकटकले यी शर्त स्वीकारेको बताएका हुन्। एक दुई दिनभित्रै मन्त्री परिषदको निर्णय अनुसार टिकटक प्रतिबद्धता पत्र दर्ता गरेर दूरसञ्चार प्राधिकरणलाई टिकटकको प्रतिबन्ध हटाउन निर्देशन दिने सञ्चार मन्त्रालयको योजना रहेको छ। टिकटकले सरकारले राखेका शर्तहरू पूरा गर्ने समय तालिका नै दिने तयारी गरेको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले राष्ट्रिय समाचार समितिसँग 16 भदौमा गरेको कुराकानीमा सरकारको शर्तमा टिकटकका प्रतिनिधिहरू सकारात्मक रहेको बताएका थिए। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एमाले अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीको अभिव्यक्तिप्रति कटाक्ष गरेका छन्। ओलीले पार्टीको बैठकमा ठगी, बेइमानी र जालजेल जोगाउन प्रचण्डलाई राउन्ड किक हानेको अभिव्यक्ति दिएपछि प्रचण्डले पनि अब जनताको राउन्ड किक कस्तो हुन्छ तिनले देख्छन् भन्ने जवाब फर्काएका हुन्।
प्रचण्डलाई राउन्ड किक हानेको भनेर पनि बोलेछन् प्रधानमन्त्रीमा बसेका मान्छेले। अब जनताको राउन्ड किक कस्तो हुन्छ तिनले देख्नेछन्।
प्रचण्डले छलकपट गर्न खोजेको चाल पाएपछि आफूले काङ्ग्रेससँग सहकार्य गरेको भन्दै उनलाई राउन्ड किक हानेर सरकार बाहिर पठाएको ओलीले पोलिट ब्युरो बैठकमा बताएका थिए। शहीदद्वय शेरमान कुँवर विशाल र मोहनचन्द्र गौतम कुमारको स्मृतिमा पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा बिहिबार आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले त्यस्तो बताएका हुन्। प्रचण्डले शहीदकै बलिदानका कारण प्राप्त राजनीतिक उपलब्धि उपभोग गरेर बलिदानपूर्ण सङ्घर्षमाथि नै धावा बोल्ने छुट कसैलाई नभएको उल्लेख गर्दै उनले यस्ता प्रवृत्तिको भण्डाफोर गर्नुपर्ने बताएका छन्। जनयुद्धलाई हिंसाको रूपमा व्याख्या गरिएकोतर्फ इङ्गित गर्दै अध्यक्ष प्रचण्डले संविधान विपरीत बोल्ने नेताहरूको भण्डाफोर गर्नुपर्ने पनि बताएका हुन्। नेकपा एमाले महासचिव शङ्कर पोखरेलले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनसँग सामाजिक सञ्जालमा भइरहेको बहसलाई प्रधानमन्त्रीसँग जोड्नुपर्ने कारण नभएको बताएका छन्। बिहिबार प्रेस चौतारी नेपाल कर्णाली प्रदेशले सुर्खेत विमानस्थलमा आयोजना गरेको पत्रकार सम्मेलनमा पोखरेलले कृत्रिम कुरा गरेर विवाद उचाल्ने काम सामाजिक सञ्जालमा भइरहेको बताउँदै पोखरेलले बालेनसँग प्रधानमन्त्री केपी शर्मा ओलीले विवाद नगरेको दावी गरेका छन्। उनले राजनीतिक स्थायित्व र विकासका लागि नेपालमा दुई दल मात्र भए पुग्ने बताए, तर काङ्ग्रेस एमाले दुई दलीय व्यवस्थाको वकालत नगरेको उनले स्पष्ट गरे। आफूहरूको आशय दुई दलीय व्यवस्था नभई फरक विचारका दुई दल भए पुग्छ भन्ने रहेको बताएका छन्। काङ्ग्रेस महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्माले असन्तुष्टि जनाएको भनेर सोधेको प्रश्नलाई पोखरेलले कथा बुनेर समाजलाई दिग्भ्रमित पार्न खोजिएको टिप्पणी समेत गरेका छन्। उनले सत्ता बाहिर पुगेपछि पुष्पकमल दाहाल प्रचण्डले देशलाई श्रीलङ्का र बङ्गलादेशको बाटोमा डोर्याउने अलोकतान्त्रिक अभिव्यक्ति दिएको भन्दै आपत्ति जनाए। उनले अहिलेको सरकार बनेपछि राजस्व लगायतका कुरामा वृद्धि भएको पनि दावी गरेका छन्। महासचिव पोखरेलले अहिले पनि एमाले पार्टी जनताको पहिलो पार्टीका रूपमा रहेको ठोकुवा गरेका हुन्। पशुपति क्षेत्र विकास कोषले भोलि हरितालिका तीजको अवसरमा पशुपतिनाथ दर्शन गर्न आउने दर्शनार्थीहरूलाई महँगा गरगहना र साना बालबालिका लिएर नआउन आग्रह गरेको छ। हरितालिका तीजको व्यवस्थापन सम्बन्धी जानकारी दिन आयोजित पत्रकार सम्मेलनमा कोषले पशुपतिनाथ दर्शन गर्न आउने दर्शनार्थीहरूलाई महँगा गरगहना र साना बालबालिका लिएर नआउन आग्रह गरेको हो। भिडभाडमा गरगहना चोरी हुने, हराउने डर हुने भएकाले गरगहनाले सजेर नआउन आग्रह गरेको पशुपति विकास कोषका प्रवक्ता रेवती रमन अधिकारीले जानकारी दिएका छन्। उनले भने, विगतमा वर्षका गरगहना चोरी भएको हराएको गुनासो धेरै आएकाले यस वर्षदेखि सार्वजनिक रूपमै गरगहना लगाएर नआउन अपिल गरेका हौँ। महँगा गरगहना हराएमा स्वयं व्यक्तिलाई मात्र नभई उसको परिवारलाई समेत मानसिक असर पर्ने भएकाले सतर्कता अपनाउन भनेका छौँ। साथै महँगा साडी लगाएर आउँदा बत्ती बाल्ने क्रममा आगोले भेट्दा ठूलो नोक्सानी पुग्छ, त्यसकारण धूप बत्ती गर्ने क्रममा ध्यान दिनुहोला, आफ्नो कपडामा सल्कन सक्छ, पोल्न सक्छ। कोषले हरितालिका तीज पर्वका अवसरमा पशुपतिनाथ मन्दिर दर्शन गर्न आउने भक्तजनका लागि सबै तयारी पूरा भएको पशुपति क्षेत्र विकास कोषले जनाएको छ। कोषले दर्शनको व्यवस्थापन, सुरक्षा, स्वयंसेवक परिचालन, ट्राफिक पार्किङ, स्वास्थ्य शिविर एवं निशुल्क पानी वितरण लगायत तयारी पूरा भइसकेको जनाएको छ। तीजका अवसरमा चारैवटा सुरक्षा निकायले पशुपति क्षेत्रमा सुरक्षा दिने गरी व्यवस्था मिलाएको छ। यस वर्षको हरितालिका तीज पर्वका अवसरमा पशुपतिनाथको दर्शनमा आउने व्रतालु भक्तजनका लागि सहज बनाउन 4 स्थानबाट लामको व्यवस्था गर्ने गरी तयारी भएको छ। नेपाल लाइभ समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकाको जर्जियाको एक विद्यालयमा गोली चल्दा 2 शिक्षक र 2 विद्यार्थी गरी 4 जनाको मृत्यु भएको छ।
14 वर्षीय बालकले विद्यालय हाताभित्र गोली प्रहार गरेको अधिकारीहरूले बताएका हुन्। मृत्यु हुनेमा एक 14 वर्षीय विद्यार्थी समेत रहेका छन्। उक्त गोली प्रहारमा अन्य 9 जना घाइते भएका छन्, जसमा 8 विद्यार्थी र 1 शिक्षक रहेको जनाइएको छ। गोली प्रहार गर्ने बालकलाई विद्यालय हाताबाटै पक्राउ गरिएको थियो। 14 वर्षीय कोल्टे ग्रेललाई गत वर्ष अनलाइनमा बन्दुकका तस्बिरहरू राखेर अज्ञात समूहले विद्यालयमा गोली चलाउने चेतावनीको बारेमा समेत सोधपुछ गरेको थियो। अनलाइनमा आएको उक्त चेतावनीपछि उनलाई प्रहरीले सोधपुछ गरेको र त्यस्तो धम्कीमा आफ्नो संलग्नता अस्वीकार गरेको जनाइएको छ। एफबीआईले उनलाई सोधपुछ गरेको थियो भने उनले आफ्नो संलग्नता अस्वीकार गरेका थिए। नेपाल लाइभ समाचारमा अब खेल समाचार। आईसीसी मेन्स T20 विश्वकप एसिया क्वालिफायर एमा सिंगापुरले मंगोलिया विरुद्ध 5 बलमै जित हात पारेको छ। T20 आईमा कम बलमा नै लक्ष्य पूरा गर्नेमा सिंगापुर दोस्रो स्थानमा छ। पहिलो स्थानमा स्पेन रहेको छ। स्पेनले आइसे अफ म्यान विरुद्ध 2 बलमा नै 11 रनको लक्ष्य पूरा गरेको थियो। मलेसियामा भइरहेको प्रतियोगितामा मंगोलियाले दिएको 11 रनको लक्ष्य सिंगापुरले 5 बलमै पूरा गरेको हो। त्यसअघि टस हारेर ब्याटिङको निम्तो पाएको मंगोलियाले 10 ओभरमा 10 रन बनाउँदै अल आउट भएको थियो। टोलीका लागि कुनै ब्याटरले दोहोरो अङ्कमा रन बनाउन सकेनन्। मंगोलियाका लागि 5 ब्याटर रनको खाता खोल्न सकेनन्। 10 रनमा अल आउट हुने मंगोलिया दोस्रो टोली हो। यसअघि आइसे अफ म्यान स्पेन विरुद्ध 10 रनमा अल आउट भएको थियो। यसै खेलमा सिंगापुरका लागि हर्ष भारद्वाजले 4 ओभरमा 3 रन खर्चेर 6 विकेट लिएका थिए। यो T20 आईमा भएको दोस्रो बेस्ट बलिङ फिगर हो। 17 वर्षीय लेग स्पिनर हर्षले मंगोलियाले पावर प्लेमा गुमाएको 6 विकेटमध्ये 5 विकेट लिएका थिए।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
समाचारको अन्त्यमा प्रमुख समाचार शीर्षकहरू फेरि एकपटक। प्रचण्ड नेतृत्वको सरकारले गरेको सिफारिसमा 1000 बढी कैदी संविधान दिवसमा माफी पाएर छुट्दै उजुरीको म्याद सकिएपछि सिफारिस हुने अन्तिम संख्या तय हुने। प्रधानमन्त्री केपी शर्मा ओलीको अभिव्यक्तिप्रति प्रचण्डले गरे कटाक्ष। अब जनताको राउन्ड किक कस्तो हुन्छ भन्ने ओलीले देख्ने जवाफ। तीजमा महँगा गहना लगाएर बालबच्चा बोकेर पशुपति नआउन कोषको आग्रह। दर्शन गर्न आउने भक्तजनका लागि सबै तयारी पूरा। अमेरिकाको जर्जिया स्थित एक विद्यालयमा 14 वर्षीय बालकले गोली चलाउँदा 4 जनाको मृत्यु। गोली प्रहार गर्ने बालक विद्यालय हाताबाटै पक्राउ। र आईसीसी मेन्स T20 विश्वकप एसिया क्वालिफायर एमा सिंगापुरले मंगोलिया विरुद्ध 5 बलमै खेल जित्यो। मंगोलिया टोलीका लागि कुनै ब्याटरले दोहोरो अङ्कमा रन बनाउन सकेनन्। नेपाल लाइभ समाचार आजलाई यति नै। हाम्रा अन्य कार्यक्रमहरू नेपाल लाइभको Facebook page, YouTube channel, Twitter र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।